किन गरिराख्ने त, बिहे नगर्दाखेरि आनन्द, आफ्नो इच्छाले जे गर्न मन लाग्छ, जे खान मन लाग्छ, जे लाउन मन छ, जसरी हिँड्न मन छ, अब त्यस्तो हुन्छ नि त।
आमा समूह गठन भएर त्यसको नेतृत्व लिएर काम गरिराख्नु भएको युग देवी गुरुङ चाहिँ अविवाहित हुनुहुन्छ।
तिनीहरूसँग त हामी लडेको, त्यो तास खेल्नेहरूसँग त।
लडेकै हो।
हजुर, तास खोस्यो अनि त्यहाँदेखि त अब कहिले त झगडै पर्ने नि त, हाम्रै सम्पत्ति खेलेछ, तिमीहरू के खेलेछ भन्यो, अब नियम छ कानुन छ, हामीले पनि राखेछ भन्यो। अनि त्यस्तै कुराहरूमा अब झगडै पर्थ्यौँ हामी।
जुवा तास खेलेकै ठाउँमा गएर जुवाडेहरूसँग मुकाबिला गर्न पनि यस गाउँका आमाहरू पछि पर्नु भएन।
कोही कोही चाहिँ रौसी खाएर स्वास्नी कुट्ने ठाउँमा चाहिँ हामी चाहिँ उभिएर कति ठाउँमा त अब मिलाइराखेकै छ।
अहिले पनि?
हजुर, अहिले पनि हामी जान्छौँ प्रायः जसो। अब फेरि हुन त अहिले चाहिँ वडा प्रतिनिधि भन्छ, अब महिला प्रतिनिधि त्यस्तोहरू हुन्छ नि त, तिनीहरू पनि छ, भए पनि हामी चाहिँ त्यसमा समावेश चाहिँ छ।
उहाँलाई विवाह गर्न मन लागेन, आफू जन्मिएकै घरमा बसेर आफू जन्मिएकै गाउँको सेवा गर्न मन लागेपछि उहाँ अहिले अनवरत रूपमा समाज सेवामै लागिराख्नु भएको छ।
बिहा भएर गयो भने म त फेरि अन्तै ठाउँमा गएर जानु पर्यो, यहाँतिर त अब हाम्रो कुटुम्ब पनि हुँदैन। अब मलाई यही गाउँमा थियो मेरो अब पहिला प्रथम त मेरो अब आफ्नै बाबुआमाबाट जन्मेको दाजुभाइ छैन, त्यही भएर अब घरमा बाबुआमालाई नै हेर्नु पर्यो। अनि उहाँहरूलाई हेर्ने क्रममा चाहिँ अब गाउँमा पनि आमासमूहको अध्यक्ष पनि भयो घर गाउँमा, त्यही भएर म त बिहा नगरिकन बसेको भन्नु पर्यो।
उहाँहरूले आमा समूह गठन गरेर समाजमा हुने उच्छृङ्खल गतिविधि, जुवा, तास, जाँड रक्सी खाएर गरिने घरेलु हिंसाको यस गाउँमा अन्त्य गर्नुभएको छ।
कसैले फेरि लौ फलानु ठाउँमा त यस्तो खेलेछ भनेर हामीले टिपिराख्यो। अब त्यो गाउँवाली सभा भएको बेलामा चाहिँ फेरि त्यो दिनमा यिनीहरूले यस्तो खेल्यो भनेपछि उनीहरूले अब सबैको सामुमा उनीहरूले पैसा तिर्नै पर्छ।
तिर्छ।
तिर्छ, हजुर।
तिर्यो पनि।
हजुर।
त्यो गाउँ कुन हो भन्दाखेरि लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 6 पस गाउँ हो। पस गाउँमा शान्तिदीप आमा समूह गठन भएको छ। यो आमा समूहले यस गाउँको 150 घरधुरीलाई हेर्ने गर्दछ।
आजभोलि त अलि मान्छेहरू चेतना भइसकेछ। अब
हो नि, पहिला जस्तो त छैन पनि अहिले।
छैन,
अब जस्तै तास खेल्नु हुँदैन भनेर तपाईँहरूले अभियान चलाउनु भयो, धेरै रक्सी खाएर घर परिवार बिगार्नु हुँदैन, पैसा सत्यनाश पार्नु हुँदैन, श्रीमतीमाथि अन्याय गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन भनेर अभियान नै चलाउनु भयो होइन, तास खोसेर पनि फाल्नुभयो। र पछिल्लो समयबाट चाहिँ जुवा ताससँग सम्बन्धित मुद्दा यहाँको गाउँ सभाले नै हेरोस् भनेर त्यो जिम्मा उहाँहरूलाई दिनुभएको छ।
गाउँको अब गाउँवाली सभा भनेर एकचोटि भदौमा बस्ने गरेको छ। हामी चाहिँ त्यतिखेर उहाँहरूलाई नै अब तपाईँहरूले नै लिनु यो जुवाको बारेमा। अब प्रायः जसो छोरी मान्छेहरू चाहिँ जुवा खेल्ने कुरा भएन, छोरा मान्छेहरू हो। अब अहिलेसम्म त हामीले गरेको हो, अब तपाईँहरूले लिनु। अब
अविवाहितै बस, गाउँकै सेवा गर भनेर पस गाउँले भन्यो। तपाईँलाई पस गाउँको त्यति धेरै माया लाग्यो, बिहे गरेर अन्त जान दिदीलाई मन लागेन।
मन लागेन, हजुर।
ल यो गजब भयो।
मलाई चाहिँ फेरि यो पोखरा काठमाडौँ पनि त्यहाँ बस्नुभन्दा फेरि यही गाउँमै बस्नु मन लाग्छ के सर।
त्यति माया छ गाउँको।
हजुर, माया छ। अब जसरी पनि यहीँ बसेर यहीँ मर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
दर्शकवृन्द, आज हामी आमा समूह गठन गरेर समाज सुधारको, गाउँ सुधारको अभियानमा होमिनु भएको आमाहरूको भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हुन्छ, तपाईँहरू महान हुनुहुन्छ, समाज सुधारमा आमाहरू अगाडि बढ्नु भएको छ। आमाहरू धेरै मानेमा ठिक हुनुहुन्छ।
हजुर, खोइ।
आमाले गरेर घर सुध्रिन्छ, घर सुध्रियो भने समाज सुध्रिने, समाज सुध्रियो भने देश सुध्रिने त हो नि।
हजुर, राम्रो काम गर्यो भने त्यो हुन्छ। अब सबै फेरि एकै नासको पनि नहुन सक्छ।
हो नि।
कति आमाले फेरि बिगार्छ पनि।
बिगार्छ पनि।
अब त्यस्तो कोही नहोस् जस्तो लाग्छ के अरे। अब
दर्शकहरू, धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। विवाह नगरिकन, पारिवारिक माया मोहमा नफसिकन समाज कर्ममा लाग्नु भएकी युगदेवी गुरुङसँग हामी गफगाफ गर्छौँ।
उहाँको भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि धेरै शेयर पनि गरिदिनु र तपाईको गाउँठाउँमा यसरी आमा समूह गठन भएर समाज सुधारको अभियान चलेको छ छैन कृपया त्यो पनि तलको कमेन्ट बक्समा लेखिदिनु र आमाहरूको प्रोत्साहनको लागि एउटा लाइक पनि कृपया गरिदिनु होला। अब भने हामी अध्यक्ष युगदेवी गुरुङसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल, शान्तिदीप आमा समूहको अध्यक्ष युगदेवी गुरुङलाई धेरै धेरै नमस्कार छ।
धन्यवाद सर।
यो आमा समूह तपाईहरूले गठन गर्नुभएको यो ठाउँमा कति वर्ष भयो होला?
59 सालबाट अहिले कति वर्ष भयो अब?
59 सालबाट सुरु गर्नुभएको।
हजुर सर, हजुर
सुरुमा आमा समूह गठन गर्नुभन्दा पहिला नि यहाँ आमाहरू एकजुट हुने, त्यस्तो समूह बनाएर काम गर्ने, बचत गर्ने त्यस्तो गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
हजुर। योभन्दा पहिला चाहिँ आफ्नो वडा वडा टोल टोलमा चाहिँ गठन गरिन्थ्यो। अब यस्तो पुरै गाउँको चाहिँ सँगै यस्तो चाहिँ गठन चाहिँ थिएन।
हजुर,
59 सालमा चाहिँ सबै अब एउटा बनायो
पहिला चाहिँ आफ्नो आफ्नो टोलको थियो।
टोलमा मात्रै। अहिले पनि टोल टोलमा चाहिँ छ। अनि फेरि यो सब एकमुष्ट यो पचगाउँभरिमा एउटा।
त्यसको अध्यक्ष चाहिँ तपाईँ।
हजुर
तपाईँ चाहिँ सबै पसगाउँकै आमा समूहको अध्यक्ष।
हजुर।
अनि अरू टोल टोलमा चाहिँ कतिवटा समूहहरू छन् नि
पाँचवटा वाला सर।
है?
हजुर हजुर
5वटा छ। त्यो सबैको अध्यक्ष चाहिँ तपाईँ हुनुहुन्छ। फेरि
हजुर
तपाईँको अध्यक्षतामा अहिले जुन समूह छ त्यो समूहले के के काम गर्छ त?
हजुर।
के के गर्नुभयो हजुरहरूले?
हामीले अब यही काम अब गर्यो भनेर देखाउन त अब गाह्रै पर्छ। हामीले प्रायः जसो यस्तो पाहुनाहरू आउने बेलामा स्वागत गर्ने, अनि त्यही बेलामा अब नाच्ने के के गर्यो भने अलिअलि रकम उठेको चाहिँ हामी जम्मा गर्छौँ। अनि स्कुलको स्टाफहरू म तलब पुगेन भने त्यसमा राख्ने, हेल्पर्सको स्टाफहरू पहिला पहिला चाहिँ यस्तो नपुग्ने थियो, पुग्ने थिएन, अनि त्यही हेल्पर्सको स्टाफहरू राख्ने। अब भवन कतै कतै यस्तो सामाजिक भवनहरू बनाउनु पर्यो भने त्यही रकमले सहयोग गर्ने। हामी अब राम्रै काम, थुप्रै काम गर्न त अब हामीले सकेको छैन, त्यस्तै कामहरू हो। अब ऊबाट कतैबाट अनुदान आउने के के अब थिएन के अरे, खालि अलिअलि त्यही पाहुनाबाट आउने रकमहरू त्यसो गरेर।
पाहुनाहरूलाई स्वागत गरेर नाचेर गाएर आएको पैसाले आफ्नो छोराछोरी पढाउने, शिक्षकको तलब तिर्ने, स्वास्थ्य चौकीमा काम गर्ने स्वास्थ्य कर्मीहरूको तलब तिर्ने, यो काम त अनि धेरै ठुलो काम हो त।
हजुर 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 हजुर।
ठुलो काम गर्न सके छैन भन्नुहुन्छ तपाईँले, फेरि धेरै राम्रो काम हो यो।
खै हामीले गरेको। हजुर,
यस्तो गर्नुपर्छ भन्ने आइडिया चाहिँ कसरी आएको तपाईँहरूलाई? कसले सिकाइदिएको?
यो कसैले सिकाएको पनि होइन। हामी चाहिँ प्रायः जसो यस्तो बेला बेलामा हामी पनि एउटा त्यहाँको अभिभावक भएर बस्नु परेको पर्छ। अब मिटिङमा जाँदाखेरि अब यस्तो समस्याहरू परिरहेछ, अनि त्यही बेलामा चाहिँ अब यस्तो संस्थाहरूमा हामी चाहिँ एउटा आमासमूह पनि एउटा संस्था भएपछि हामी अलिअलि रकम भएको चाहिँ हामी पनि हुन्छ भनेपछि अब त्यहाँ सहयोग गर्ने भनेर मिटिङ बोलायो, अनि सबैको सहमतिले अब त्यस्तो गर्छ।
कति हुनुहुन्छ तपाईँहरूको समूहमा अहिले आबद्ध आमाहरू?
आमाहरू त अब यो सबै गाउँभरिकै भन्नुपर्छ सर।
हजुर,
यो गाउँमा जति पनि अब आमा समूह भने महिला समूह भने जति पनि महिलाहरूले नेतृत्व गरिरहेको छ। अब हुन त यसमा पुरुषहरूले पनि कति बाबाहरूले पनि सहयोग गरिरहेकै हुन्छ, तर हामी चाहिँ आमाहरू चाहिँ सबै अब यो समितिमा बस्ने मान्छेहरू मात्रै होइन, अब कुनै कामहरू पऱ्यो भने हामी चाहिँ अब सरसफाइ गर्ने के के गर्ने त अब सबै यो आमा समूहकै भन्नु पऱ्यो। पहिला चाहिँ आमा समूह गठन गरेर यो आमा समूह गठन गर्ने बेलामा पहिला त अब टोल टोलमा चाहिँ यो एकेप अन्नपूर्ण संरक्षण आयोजनाबाट गरियो, टोल टोलमा समिति गठन गरियो, अनि आफ्नो आफ्नै टोल टोलमा चाहिँ यस्तो सरसफाइ कार्यक्रमहरू राख्ने गरियो। त्यहाँदेखि चाहिँ अब एकछिन त हामी त्यसरी नै चलिरहेको थियो। पछि फेरि एउटा आमा समूह पनि गठन गर्ने भन्यो, अनि गठन गर्यो। अनि त्यहाँबाट हामी चाहिँ यस्तो सानोतिनो विकासको कामहरूमा लाग्न थाल्यो। अब आजभोलि त प्रायः जसो धेरै उता छैन। अब स्कुलहरूमा पनि स्कुलमा पनि अब प्रायः जसो बजेटहरू आइरहेको छ, पालिका छ, अनि वडा अनि हेल्थ पोस्टमा पनि त्यति साह्रै पर्दैन।
यो गाउँपालिकै छ अहिले।
हामी त अब 59 सालतिर त अब यहाँ कहिले अब द्वन्द्वकाल कहिले के के गर्दाखेरि त अब स्कुल त पढाइराख्ने, टिचरहरूको अब त्यो हेल्थ पोस्टमा पनि स्टाफहरूको चाहिँ कमै थियो। प्रायः जसो त हामीले त्यो हेल्थ पोस्ट र उसमै हो लगानी गर्ने।
तपाईँहरू
अनि त्यहाँदेखि यस्तो सामाजिक भवन पहिलेको यहाँ चाहिँ हेल्थ पोस्ट बनाउनु पर्ने भन्दाखेरि हामीले त्यो हेल्थ पोस्ट बनाउँदाखेरि पहिले कृष्ण चरित्र टोलीमा त्यसमा पनि हामी एउटा कृष्ण चरित्र टोलीले चाहिँ ढुङ्गा र माटो बनाइदियो। अनि चाहिँ आमा समूहले रकम हालेर त्यो यताको त्यो भवन बनाइदियो। अहिले चाहिँ त्यो फेरि छात्रावास छ, त्यही भएर स्कुलको छात्रावास छ यता एउटा भवन।
स्कुलको छात्रावास छ,
एकछिन चाहिँ हेल्थ पोस्ट बनायो, त्यहीँ यस हेल्थ पोस्ट चलायो। अहिले चाहिँ हेल्थ पोस्ट चाहिँ उता सारेर यताको चाहिँ
छात्रावास।
छात्रावास बनाएको छ।
तपाईँहरूले सङ्गठित भएर समाजको काम गर्न थालेको पनि कति 59 सालबाट भन्नुभयो होइन?
हजुर।
59, 69, 79, लगभग 20-22 वर्ष त भइसकेछ है?
हजुर हजुर भयो। हजुर।
धेरै लामो समय भयो नि।
हजुर।
तपाईँहरूले 59 सालबाट सुरु गर्नुभयो, अहिले पछि चाहिँ बुहारीहरूले चाहिँ कतिको तपाईँहरूलाई पछ्याइराखेको छ त?
छै भन्नुपर्छ सर। अलिअलि अब सक्रिय भएर त्यो अब कता कता केही कामहरू पऱ्यो भने अब लौ भनेपछि अब हामी त अब वृद्ध अवस्थै भन्नु पऱ्यो। अब त्यो बुहारीहरूलाई नै भन्नुपर्छ।
अब उनीहरूलाई अगाडि बढाउनु पर्छ।
हजुर, उनीहरूलाई अगाडि बढाउनुपर्छ। उहाँहरूलाई अब हाम्रो कार्यकाल पनि अब मैले गरेर नै अब धेरै भयो, उनीहरूलाई नै हस्तान्तरण गर्ने बेला चाहिँ आइसकेछ।
तपाईँ अनि भर्खर कि देखिनुहुन्छ त, कपाल नि कालो छ, दाँत पनि झरेको छैन, वृद्धावस्थामा पुग्यो भन्नुहुन्छ फेरि।
वृद्धावस्थै भन्नु पर्यो। अब उमेर पनि धेरै गयो।
भर्खरकै हो बाबु, छोरी मान्छे हो, भर्खरको हो, बिहा नि भएछैन।
तपाईँ विवाहित पनि होइन?
हजुर।
ए,
नन्दा हो।
अनि बिहे पनि नगरिकन आफ्नै गाउँको आमा समूहमा समाजको काम गर्नुपर्छ भनेर बस्नुभयो, बिहे किन नगर्नु भयो हजुर?
हजुर
ल भन्नु दिदी भन्नु पर्यो अब।
हजुर। बिहे गर्न चाहिँ अब किन गरिराख्ने त, बिहे नगर्दाखेरि आनन्द।
कसरी आनन्द बिहे नगर्दाखेरि?
अब जसरी पनि आफ्नो अब फ्री भन्नु पऱ्यो नि त। जसरी पनि अब आफ्नो इच्छाले जे गर्न मन लाग्छ, जे खान मन लाग्छ, जे लाउन मन छ, जसरी हिँड्न मन छ, अब त्यस्तो हुन्छ नि त। अब यस्तो समाजको कामहरूमा के के गर्नु, अब बिहा भएर गयो भने म त फेरि अन्तै ठाउँमा गएर जानु पऱ्यो। यहाँतिर त अब हाम्रो कुटुम्ब पनि हुँदैन। अब मलाई यही गाउँमा थियो मेरो अब पहिला प्रथम त मेरो अब आमा बाबा पछि मेरो दाजुभाइ, घरकै दाजुभाइ चाहिँ आफ्नै बाबुआमाबाट जन्मेको दाजुभाइ छैन। त्यही भएर अब घरमा बाबुआमालाई नै हेर्नु पर्यो। अनि उहाँहरूलाई हेर्ने क्रममा चाहिँ अब गाउँमा पनि आमा समूहको अध्यक्ष पनि भयो घर गाउँमा। त्यही भएर म त बिहा नगरिकन बसेको भन्नु पर्यो।
ए, आमा बुवा हुनुहुन्छ अहिले?
होइन, अब आफै उमेर यतिको उमेर भइसक्यो मेरो बाबाआमा त कहाँ हुने त। अब
कति पुग्नु भयो हजुर?
61 62 कति भयो।
ए, अब अहिले त बिहा गरौँ भनेर नि कोही आउँदैनन् होला, जवानीमा त बल गर्न आउँथ्यो होला नि, जाउँ बिहे गरौँ भनेर।
होइन, त्यस्तो त त्यस्तो कुरा त हुँदैन। आफूले अब आफ्नो इच्छा हुनु पर्यो नि त्यसमा त।
तैपनि बुवा मुवाले, आफ्ना आफन्त इष्टमित्रले, फेरि नेपाली समाजमा कस्तो भन्दाखेरि दिदी छोरीलाई दिएपछि बा आमालाई ढुक्क हुने के, त्यसको नि घर परिवार हुन्छ, गरी खान्छ, आनन्द हुन्छ भन्ने त्यस्तो भन्नु भएन है?
हाम्रो बाबाआमाले त त्यस्तो भनेन। हजुर।
गाउँ समस्याको गर्दै बिहा गरेको बुझ्यो।
कसैले तपाईँलाई बल गरेन,
गरेन। मलाई त्यतिकै बस्नलाई नै सबैले त्यस्तै अनुसार के भन्छ अनुरोध गरे।
अनुरोध गर्यो, अविवाहितै बस, गाउँकै सेवा गर भनेर पसगाउँले भन्यो। तपाईँलाई पसगाउँको त्यति धेरै माया लाग्यो, बिहे गरेर अन्त जान दिदीलाई मन लागेन।
मन लागेन। हजुर
ल यो गजब भयो। अब आजभोलि आएर नि दिदी,
हजुर।
बिहे गरेको भए नाति नातिना हुन्थे, छोराछोरी हुन्थे, मेरो परिवार हुन्थ्यो, बिस्तारै बुढ्यौली लाग्दैछ, त्यतिखेर मलाई हेर्ने सहारा हुन्थ्यो भन्ने चाहिँ लाग्छ लाग्दैन कहिले काहीँ?
लाग्दैन लाग्दैन सर त्यस्तो। अब कतिपय मान्छेहरूको अब छोराछोरी भए पनि छोराछोरी चाहिँ आफूसँग हुँदैन, प्रायः जसोको विदेश। अब यहाँको मान्छेहरू अब एसएलसी पढेपछि पोखरा जाने केटाकेटी, अब त्यहाँबाट भिसा पायो भने के के गर्यो भने अब विदेश त्योभन्दा पोखराभन्दा पोखरा काठमाडौँभन्दा विदेश गइहाल्छ। त्यहाँबाट अब आफूसँग त प्रायः जसो हुँदैन। अब मलाई चाहिँ फेरि यो पोखरा काठमाडौँ पनि त्यहाँ बस्नुभन्दा फेरि यही गाउँमै बस्नु मन लाग्छ कि सर।
त्यति माया छ गाउँको।
हजुर माया छ। अब जसरी पनि यहीँ बसेर यहीँ मर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ मनको राजा हो, अब आफूलाई मन लागेको गर्नुहुन्छ, बिहे नगरी बस्नु भएको छ।
हजुर हजुर अँ
तपाईँलाई मन लागेको त अब यहाँ कसले पो रोक्न सक्छ र, होइन र?
हजुर अँ
ठिक छ। अब आमाहरू चाहिँ अर्थोपार्जनमा, पैसा कमाउने कुरामा बुवाहरूले पनि आफ्नो घर धन्दा गरिराखेकै हुनुहुन्छ।
हजुर
अब आमाहरूले पनि अलिअलि पैसा कमाउनुपर्छ, घर परिवार चलाउनुपर्छ, बुढालाई सहयोग गर्नुपर्छ, बुढाको मात्रै भरमा बसेर हुँदैन भनेर कतिको चेतना फैलाउन सक्नु भएको छ त तपाईँले यहाँ, तपाईँले नेतृत्व गरेर?
हजुर। अब पहिलादेखि पहिला त अब त्यस्तो सार यस्तै तालिमहरू त अब प्रायः जसो अब पहिला त यहाँ अब के अरे हाम्रो सदरमुकाम पनि टाढा, यहाँ चाहिँ आवतजावत चाहिँ कमै थियो। यस्तो केही कुराहरूको चाहिँ सिकाउने अब एउटा मास्टर चाहिँ एकखेप नै थियो।
हो,
उहाँले नै अब छोरीहरूको चाहिँ फेरि अलि उसमा आफ्नो उसमा निर्भर हुनुपर्छ भनेर महिला आफ्नै खुट्टामा उभिनुपर्छ, अब छोरीहरू पनि पढ्नुपर्छ।
आफ्नै खुट्टामा उभिनुपर्छ।
पहिला पहिला त अब छोरी मै भन्नु पऱ्यो, अब पहिला एकछिन गिलुङतिर पढ्न गयो, यहाँ स्कुल नपाएर। अब साथीहरू यहाँको मान्छेहरू चाहिँ यस्तो म जस्तै साथीहरू चाहिँ अब नपढिकन यस्तो बसिरहेपछि म पनि यस्तै गर्नु मन लाग्ने कि गाउँमै आउन मन लाग्ने, त्यहाँदेखि पढेर बस्न मन नलाग्ने त्यस्तो हुन्थ्यो। अहिले त फेरि अब कोही कति मान्छेहरू त अब पढेरै कति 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 ठुलो मान्छे, कति ज्ञानी जान्ने, अब धेरै कुरामा के अरे कार्यालयतिर ऊ जागिर पाउने जस्तो हुन्छ। अब त्यही कारणले अब आफू त अब जे भए पनि अबको नानीहरू पनि अब छोराछोरीमा भेदभाव नगरिकन स्कुल पढाउने पठाउने त्यस्तो अनुरोध चाहिँ अब बाबुआमासँग गर्छ के अरे। अब यस्तो तालिमहरू अब अहिले चाहिँ यस्तो तालिम भन्नाले यो होमस्टे प्रायः जसोमा होमस्टे चलाउने अलि त्यस्तोहरू छ के अरे। अब त्यो पनि त्यो होमस्टे भन्नाले पहिल्यै अलि धेरै भयो त्यो होमस्टे, तर त्यति साह्रै राम्रो भएको त छैन, अलिअलि हुँदैछ।
होमस्टे चलाएर भए पनि आमा महिला दिदीबहिनीहरू आफ्नो खुट्टामा उभिन खोज्दै हुनुहुन्छ।
हजुर अँ हजुर अँ अनि त्यो पनि हो। अनि अहिले त अब सरकारबाट अनुदानहरू आउँछ महिलालाई, अनि कृषि किसानहरूलाई, अनि विभिन्न किसिमको अनुदानहरू आउँछ। अब हामी त अब एउटा गैर सरकारी संस्था भन्नु पर्यो, अब छुट्टै अब अनुदानहरू त हुँदैन नि त हामीसँग। अब उतैबाट आउने त प्रायः जसो यो जनप्रतिनिधिले ल्याउने हो विकासहरू, हामीसँग त्यस्तो ऊ चाहिँ छैन।
के हुन्छ हप्तामा एकचोटि गाउँ सफा गर्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर गाउँ चाहिँ आफ्नो आफ्नो घर वरिपरिको चाहिँ आफ्नै उसले आफ्नै जता जता टोल छ त्यतै त्यतै त्यसरी गर्छ पुरै हप्ता शनिबार।
पुरै गाउँ नै सफा गर्ने काम हुन्छ।
हजुर अँ
अनि अरू आमा समूह, आमा महिला दिदीबहिनीहरू मिलेर गर्ने कामहरू अरू के के हुन्छ सामाजिक कामहरू? जस्तै अहिले त्यहाँ त्यो झारो उठाउने काम पनि तपाईँहरू त्यहाँ पनि सहभागी हुनुहुन्छ होइन?
हजुर हजुर हामी चाहिँ
त्यस्तै अरू के के काम हुन्छन् दिदी?
गाउँ त अब धेरै त म छन त थुप्रै छ होला, हामी त अब त्यति साह्रै गर्न सकिरहेको छैन अहिले चाहिँ। फेरि पहिला त एउटा फेरि त्यस्तो छ, एउटै आफ्नै टोल टोलमा यस्तो घर भावना बनाउने चाहिँ फेरि त्यस्तो प्रक्रिया आयो। अनि हामी चाहिँ पुरानै घर भयो, त्यो पहिल्यै उ गऱ्यो, भूकम्पले नै चर्किएको, अनि त्यही घर बनाएर हाम्रो टोलमा चाहिँ त्यो घर बनाउन लागेको छ, हाम्रै नेतृत्वमा भन्नु पर्यो। अनि अर्को टोल टोलमा चाहिँ फेरि यस्तै घरहरू बनाइसकेको छ कति ठाउँमा। हाम्रो चाहिँ पहिल्यै थियो, अहिले चाहिँ यो पुरानो भएर त्यो उस भूकम्पले पनि चर्काएको, त्यही भएर आज यो
यस्तो घरहरू बनाउने काममा पनि आमाहरूको सहभागिता।
हजुर। पहिला त हामी यस्तो टोलमा चाहिँ अलिअलि पैसा कमायो, त्यो घर किन्ने बनाउने त हामी त फेरि त्यतिखेर त कुनैबाट अनुदान छैन, पैसा छैन, कुनैबाट आएको यस्तो छैन। हामी आफैले त्यो कमाएर भनौँ, त्यस्तो टोल टोलमा कोही लाउरेहरू आयो भने बिहा गर्यो भने त्यस्तोमा नाच्यो, अनि त्यही पैसाले त्यो घर किनेर बनाएको। अहिले त त्यो घर पनि धेरै वर्ष भयो अनि पुरानो भयो, अनि भूकम्पले नै चर्कायो, त्यही भएर आज यो टोलको त्यो घर चाहिँ बनाउन लागेको।
कतिपय गाउँमा तपाईँहरू जस्तै आमा समूह बनाएका आमाहरूले घरेलु हिंसामा परेका आफ्ना महिला आमाहरूको पक्षमा बोल्ने, कसैले आएर श्रीमानले श्रीमतीलाई पिट्यो भने त्यसको विरुद्धमा आवाज उठाउने, जाँड रक्सी खाएर झै झगडा गर्ने, समाजमा होहल्ला गर्नेहरूलाई कारबाही गर्ने, तास खेल्ने, जुवा खेल्ने, घर काम नगर्ने, श्रीमतीलाई सताउनेहरूलाई पनि कारबाही गर्ने, त्यस्तो गरेको पनि पाइन्छ।
त्यो पनि गरेकै हो सर,
कुनै बेलामा तपाईँहरूले त्यस्तो गर्नु पऱ्यो परेन?
गऱ्यो। हामी चाहिँ कति पहिला पहिला चाहिँ यहाँ तिनीहरूसँग त हामी लडेको, त्यो तास खेल्नेहरूसँग त।
लडेकै हो।
हजुर। अनि
कसरी लड्नुहुन्थ्यो त्यतिखेर?
तास खोस्यो, अनि त्यहाँदेखि त अब कहिले त झगडै पर्ने नि त, हाम्रै सम्पत्ति खेलेछ, तिमीहरू के खेलेछ भन्यो, अब नियम छ कानुन छ, हामीले पनि राखेछ भन्यो। अनि त्यस्तै कुराहरूमा अब झगडै पर्थ्यौँ हामी। अनि यस्तो सम्झाउने भन्ने कुरा अब कोही ठाउँमा सबै त्यस्तो त हुँदैन, कोही कोही चाहिँ रौसी खाएर स्वास्नी कुट्ने ठाउँमा चाहिँ हामी चाहिँ उभिएर कति ठाउँमा त अब मिलाइराखेकै छ।
अहिले पनि
हजुर। अहिले पनि हामी जान्छौँ प्रायः जसो। अब फेरि हुन त अहिले चाहिँ वडा प्रतिनिधि भन्छ, अब महिला प्रतिनिधि त्यस्तोहरू हुन्छ नि त, तिनीहरू पनि छ, भए पनि हामी चाहिँ त्यसमा समावेश चाहिँ छ।
है, कोही अन्यायमा परेको छ कसैको
छ भने हामी चाहिँ जाने गर्छौँ त्यसमा।
त्यो गर्नुपर्छ।
हजुर। रौसी पनि अब प्रायः जसो त्यति साह्रै अलिअलि चाहिँ अब सबैले खानुपर्छ, प्रायः जसो त्यसरी खाएर लाग्ने त्यस्तो चाहिँ नहोस् भनेर हामीले पनि अब अलिक कन्ट्रोल त गर्छ के अरे। अब कहिले कहिले चाहिँ यस्तो मेला के के भएको बेलामा चाहिँ रमाइलो मेलातिर चाहिँ कहिले कहिले लागिहाल्छ मान्छेहरू,
जति रोके नि खाने मान्छेलाई त फेरि होइन
कोही बेला चाहिँ भइहाल्छ, प्रायः जसो त हुँदैन। आजभोलि त अलि मान्छेहरू चेतना भइसकेछ, अब कोही कोही चाहिँ छैन।
हो नि, पहिला जस्तो त छैन पनि अहिले।
हजुर।
अब जस्तै तास खेल्नु हुँदैन भनेर तपाईँहरूले अभियान चलाउनु भयो, धेरै रक्सी खाएर घर परिवार बिगार्नु हुँदैन, पैसा सत्यनाश पार्नु हुँदैन, श्रीमतीमाथि अन्याय गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन भनेर अभियान नै चलाउनु भयो होइन। तास खोसेर पनि फाल्नुभयो, झगडा पनि गर्नुभयो,
हजुर हजुर हजुर। अनि अहिलेको एक पोहोरको एक वर्ष अहिले एक वर्ष भयो हामीले अब यो पालि के हो रे यति कुरा चाहिँ यो तासको बारेमा चाहिँ अब हामीले के गर्यो भने पहिल्यैदेखि यो दसैँदेखि तिहारसम्म चाहिँ खेल्ने फेरि अब साह्रै उ गरेपछि छुट दियो कि फेरि
छुट दसैँ र तिहारको बिचमा खेल्न पायो।
खेल्न पायो। अनि त्यस्तो गर्थ्यो। अनि त्योभन्दा बाहिर चाहिँ खेल्यो भने हामी चाहिँ त्यसैमा गएर त्यहीँ गएर त्यस्तो कतिपय हामीले त्यसको विरोध चाहिँ गरेकै हो। अहिले चाहिँ एक वर्ष जति भयो हामीले चाहिँ अब गाउँको अब गाउँवाली सभा भनेर एकचोटि भदौमा बस्ने गरेको छ। हामी चाहिँ त्यतिखेर उहाँहरूलाई नै अब तपाईँहरूले नि लिनु यो जुवाको बारेमा। अब प्रायः जसो छोरी मान्छेहरू चाहिँ जुवा खेल्ने कुरा भएन, छोरा मान्छेहरू हो। अब अहिलेसम्म त हामीले गरेको हो, अब तपाईँहरूले लिनु अब गऱ्यो भनेर। अस्तिको पहिला पहिला त अब त्यस्तो कारबाही के के त हामी गर्थ्यौँ। आजभोलि त अब पोहोरदेखि चाहिँ उनीहरूसँग दियो त्यो गाउँवाली सभा चाहिँ अब बाउ समूह भन्ने के भन्ने, हुन त हामी पनि त्यसमा समावेश छौँ, उनीहरूलाई दियो। उहाँ
अनि त्यसपछि चाहिँ खेल्छन् कि खेल्दैनन् जुवाडेहरू?
प्रायः जसो खेल्दैन अहिले त। अहिलेको अस्तिको भदौमा असोजमा गाउँवाली सभा गर्दाखेरि त 3-4 जनाले त फाइन तिर्यो नि त।
ए
एकचोटि खेलेको 1000 जति त अब त्यतिखेर त अब हामीले अब पहिला चाहिँ पहिला मैले हामीले पछि पछि लागेर उ गर्थ्यो के अरे, त्यतिखेर त अब कसैले फेरि लौ फलानु ठाउँमा त यस्तो खेलेछ भनेर हामीले टिपिराख्यो। अब त्यो गाउँवाली सभा भएको बेलामा चाहिँ फेरि त्यो दिनमा यिनीहरूले यस्तो खेल्यो भनेपछि उनीहरूले अब सबैको सामुमा उनीहरूले पैसा तिर्नै पर्छ,
तिर्छ, तिर्यो पनि हुन्छ।
तिर्छ। हजुर।
तपाईँहरू महान हुनुहुन्छ, समाज सुधारमा आमाहरू अगाडि बढ्नु भएको छ। आमाहरू धेरै मानेमा ठिक हुनुहुन्छ।
हजुर, खोइ ठिक
आमाले गरेर घर सुध्रिन्छ, घर सुध्रियो भने समाज सुध्रिने, समाज सुध्रियो भने देश सुध्रिने त हो दिदी,
हजुर, राम्रो काम गर्यो भने त्यो हुन्छ। अब सबै फेरि एकै नाचको भने नहुन सक्छ।
हो नि,
कति आमाले फेरि बिगार्छ पनि।
बिगार्छ पनि।
अब त्यस्तो कोही नहोस् जस्तो लाग्छ के अरे। अब
ल हुन्छ, हजुरलाई हामीसँग गफगाफ गरिदिनु भयो, व्यस्त हुनुहुन्छ, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
नमस्कार है त। अब धेरै तपाईँका कुराहरू समेट्न भ्याइएन पनि होला, तर मूलभूत रूपमा तपाईँहरूले गरेको काम, तपाईँहरूले दिन खोज्नु भएको सन्देश चाहिँ आयो भन्ने लागेको छ।
हुन्छ सर। हजुर सर। हजुर सर। हजुर सर, नमस्ते सर।
ल नमस्कार है। ल।